जीवनजल, पखाला लाग्दा जीवनजल बनाउने र खुवाउने तरिका भनेर त्यो सानो बेलामै देखेको जानेको र यही जीवनजल कैयौँ पटक खाइयो पखाला लागेको बेलामा, झाडा लागेको बेलामा, गाउँमा हुँदाखेरि।
हजुर,
तर निकै समय भएको थियो मैले यो जीवनजल नदेखेको। आज औषधि लिमिटेडमा आइपुगे पछाडि, यो सरकारको कम्पनी हो, यहाँ आइपुगे पछाडि देख्न पाइयो। यहाँ चाहिँ दिदीबहिनीहरू जो यहाँको स्टाफ हुनुहुन्छ उहाँहरू चाहिँ प्याकेजिङ गरिरहनु भएको छ। तर विडम्बना के छ भनेदेखि यो जीवनजल चाहिँ अहिले सरकारी अस्पतालहरूमा हुनुपर्थ्यो, नेपालका गाउँ गाउँमा भएका स्वास्थ्य संस्थामा हुनुपर्थ्यो, तर छैन। यहाँ स्टोरमा थन्किएको छ, बिक्री भएको छैन। यो साँच्चै नै विडम्बनाको कुरा हो। मसँग एकजना दिदी हुनुहुन्छ, उहाँ चाहिँ यहाँ झन्डै 45 वर्षदेखि काम गर्दै आउनु भएको छ, 40 वर्षदेखि भनौँ न। तपाईँको नाम चाहिँ?
मेरो नाम सुनिता स्थापित।
सुनिता स्थापित। अनि कति वर्ष भयो तपाईँ यहाँ काम गर्न थाल्नुभयो?
त्यही हो, 41 सालमा जागिर खाएको, 45 सालमा थाहै भएको, अहिलेसम्म छु।
यतिको लामो समय काम गर्दै गर्दाखेरि चाहिँ यो लिमिटेडले भनौँ न, यो कम्पनीले थुप्रै आरोह अवरोह झेल्यो होला, तपाईँले पनि झेल्नुभयो होला। पहिला पनि यस्तै थियो यो कम्पनी कि फरक थियो?
पहिला फरक, पहिला रमाइलो। अब पहिला पहिला हामीलाई बोनस सुद्धा दिन्थ्यो यो अफिसले, हामीले बोनस पनि पाएको छु। पहिला रमाइलो थियो, पहिला धेरै कामहरू हुन्थ्यो। यस्तो एउटै काम होइन कि एकदम डिपार्टमेन्ट कोठा कोठा यो पुरा भरि नै भरेको थियो होइन। यो ग्राउन्ड फ्लोरमा यस्तो सिटामलहरू गर्ने छुट्टै, जीवनजल गर्ने छुट्टै, अरू अरू ट्याब्लेटहरू गर्ने छुट्टै, एउटा जीवनजल छुट्टै हुन्थ्यो। अनि स्ल्यान अलग्गै छुट्टै हुन्थ्यो, सस्पेन्सनको छुट्टै हुन्थ्यो, अनि स्ल्यानहरू प्याकिङ गर्ने छुट्टै हुन्थ्यो, उत्पादन छुट्टै हुन्थ्यो। अनि स्ल्यान उत्पादन गर्ने हामी हेमोडायलिसिस पनि त्यहीँ उत्पादन हुन्थ्यो, अनि प्याकिङ चाहिँ छुट्टै छुट्टै हुन्थ्यो। रमाइलो थियो नि पहिला।
अनि कहिलेबाट चाहिँ खस्किँदै खस्किँदै गयो यो कम्पनी?
यो कति सालतिर होला बस्ने? साल त हामीलाई ठ्याक्कै याद भएन। जे होस्
धेरै भइसक्यो।
यो अब बौद्धो पछि भनौँ न, त्यही हो।
त्यसपछि राजनीति हुन थाल्यो,
अब जिएमहरू आए पनि अर्को राजा सरकार फेरिएपछि फेरि अर्को 2 महिना 6 2 वर्षलाई आए पनि 2 महिनामा पनि जाने के, फेरि अर्को आउने जिएमहरू। त्यस्तो त्यस्तो हुन थाल्यो, जसको आयो त्यसकै आउनु थाल्यो, उसैको मान्छे राख्न थाल्यो। अनि मान्छे पावरले गर्दाखेरि अब काम गर्ने भन्दा हल्लिने बढी भयो। अब हामी त काम गर्ने गर्ने, हामी त कसैको पावरमा आएको होइन, हामी त त्यतिकै आएको, हामी त काम गर्ने गर्ने गरेको गरे त हो नि, हामीले त जति गरे पनि उमेर नलाग्ने भयो यो
अनि आन्दोलन हुन थाल्यो होला ती मान्छेहरू आएपछि।
आन्दोलन भयो। अब कति वर्ष यो बन्द पनि भयो, बन्द हुँदा पनि उतापट्टि डिसी वाटर पनि बन्द छ।
तपाईँहरू त बन्द भएको बेलामा चाहिँ के गरेर बस्नुभयो त?
सबै अरूहरू चाहिँ अब घर जाने आउने हाजिर गर्ने घर जाने गऱ्यो, उतापट्टि एउटा डिस्ट्रिक्ट वाटर उत्पादन हुन्छ। डिस्ट्रिक्ट वाटरमा चाहिँ एकजना दिदी हुनुहुन्छ, त्यहाँ उहाँले उत्पादन गर्नुहुन्छ।
ए,
हामी अरू गए पनि दुई दुईजना उसलाई पालो बसेर भए पनि हामी तालचा लाउनु चाहिँ दिएनौँ यो अफिसमा, न त उति बेलै चाबी लाग्थ्यो।
यो अफिसको माया लाग्छ?
असाध्यै लाग्छ, एकदम लाग्छ नि। अब हामीले जानेदेखि जस्तो गरेर काम गर्न आएको ठाउँ हामीलाई माया लाग्दैन त, कस्तो माया लाग्छ नि,
बन्द भयो भनेदेखि त कस्तो नराम्रो लाग्छ होला।
दुःख लाग्छ नि, दुःख लाग्छ नि। अनि त्यही भएर हामीले त पालो पालो गरेर पनि हामी यो अफिस बन्द हुनै दिएनौँ कि डिस्ट्रिक्ट वाटर मात्रै भए पनि उत्पादन गरे, त्यही मात्रै बेचेर पनि हामीले कति महिना महिना हामीले तलब पनि खान पाएनौँ। त्यति बेला तलब नखाइकन पनि हामी आएर आएर अनि पछिबाट मन्त्रालय गएर मन्त्रालयबाट ल्याउँदै कहिले खाँदै पनि गऱ्यो काम नहुँदाखेरि।
त्यो तलब नपाउँदाखेरि घर व्यवहार चलाउन समस्या हुन्थ्यो होला।
त्यसरी गऱ्यो।
तपाईँहरूलाई के को मायाले अफिस जाउँ जाउँ लाग्थ्यो त?
जे होस् अफिस अब पहिल्यैदेखि हामीले घर भन्दा यहाँ बढी बस्ने भएपछि माया चाहिँ लाग्छ कि, अब केले भन्नु त्यो त भन्न जानेन मैले, भन्न त जानेन, तर माया चाहिँ असाध्यै लाग्थ्यो कि हामीलाई घरमा भन्दा नि हामी यहाँ समय बढी बिताउँछौँ, साथीभाइसँग समय बढी बिताउँछौँ।
अफिसकै मायाले।
अनि अब जे घरमा भए पनि टेन्सन भए पनि यहाँ चाहिँ हामी त बिर्सिन्छौँ, हामी साथीभाइसँग घुलमिल हुन्छौँ, काम गर्छौँ, आफ्नै सुरमा हुन्छौँ, त्यस्तो केही हुँदैन, असाध्यै रमाइलो लाग्छ नि। अब त अहिले त नआउँ नआउँ लाग्छ हामीलाई त अहिले त।
यो चाहिँ सबैतिर देश नेताले बिगारे, नेताले बिगारे, नेताले बिगारे भन्छन्।
हजुर,
वास्तवमा यो कम्पनी पनि नेताले बिगारे रहेछ।
हामीलाई त त्यस्तै लाग्छ है, हामी त खुल्लै भन्छौँ, त्यस्तै लाग्छ हामीलाई पनि।
आफ्नो मान्छे ल्याएर भर्ती नगरे भए त हो।
नेताकै जे होस् अब त्यसलाई जस्तो चाहिने मान्छे ल्याएर उसलाई चाहिने, उसलाई कस्तो खालको कुन कुन विषयलाई कुन पढेको मान्छे त्यस्तो त्यस्तो ल्याएर, हामी त नपढे मान्छे है, हामी सानोतिनो मान्छे, हामीलाई त्यति थाहा छैन, त्यस्तो त्यस्तो ल्याएर राम्रो काम गऱ्यो भने जो भए पनि पावरले आछ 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 ल्याएछ, अनि त्यही पावरले हल्लिएर कामै त्यस्तै गर्दैन, जति बेला पनि एउटा टेबल लिएर बस्यो, त्यसो गरेर बसेर बसेर कहाँ हुन्छ त अनि?
अनि हजुरलाई यस्तो बोल्न डर लाग्दैन कसैले के भन्ला कि भनेर?
लाग्दैन के भन्नु नि अब भएको कुरा गर्नलाई। अनि मलाई के गर्, धेरै गरे समातेर लैजाला थुन्देला नि, अरू के गर्ला त अनि? अब भएको कुरा देखेको कुरा बोल्यो ठुलो त, अब के गर्नु,
यति पनि बोल्न नपाए बहुदल के त अहिले त
अब के गर्नु त?
गणतन्त्र के का लागि त होइन?
भएको त्यही हो अनि डुबेको त्यही हो, अनि के गर्नु त? आफ्नो मान्छे मात्रै ल्याएर राखेर गरेर भएकै यस्तै हो त। हामी त कति पहिला जागिर खाँदाखेरि हामीले 180 रुपियाँ तलब थियो हाम्रो, त्यति बेला हामीले बोनस पनि पाउँथ्यौँ, कति रमाइलो थियो, कति खुसी थियो हामी।
अब राजाको पालो
त्यो कर्मचारी पनि त कति धेरै रहेछन्,
600 चान्चुन थियो, रमाइलो थियो त्यति बेला, बोनस पनि पाउँथ्यौँ हामी त, कस्तो
600 जना कर्मचारीलाई पालेर बोनस दिएर खुसी बनाएर पनि यो संस्था चलेकै थियो।
चलेकै थियो उति बेला, चलेको थियो।
अहिले 60 जना पनि छैन र पनि चल्न गाह्रो छ।
गाह्रो छ। हामी आउँदाखेरि ज्यालोदारीमा आएथ्यौँ, हामीले शनिबारको बिदा सरकारी बिदा भयो भने हामी तलब पाउँदैन थियौँ त्यति बेला। अनि थाहै भएपछि हामीले बल्ल पायौँ होइन। छ नि त उति बेला पनि त्यस्तो अलिअलि नभएको त होइन। अब भन्नेको भन्छ नि, बोल्नेको पिठो नि बिक्छ भने जस्तो पहिला पनि त्यति अलि थियो। अहिले अब मान्छेहरू करारमा आए, करारमा आएपछि अब सुख सुविधा सबै छ। हामीले दसैँ खर्च भनेको कति वर्ष दाही नहुँदा पाएन हामीले, नआएको दिनको तलबै पाएन हामीले, सरकारले दिएको बिदाको शनिबारको पाउँदैन थियौँ हामीले उति बेला। हामीले जागिर खाँदा धेरै दुःखै गरेर खाएको हो नि हामीले।
अब यो संस्थालाई पहिला जस्तै बनाउन, अझ त्योभन्दा पनि राम्रो बनाउन चाहिँ के गर्नुपर्छ होला त दिदी? अब
अब हामीले त भनेर के सकिन्छ त अब हामीले होइन।
तैपनि तपाईँको अनुभव छ नि त, घरलाई घर जस्तो बनाउन के गर्नुपर्छ भन्यो भनेदेखि चाहिँ राम्रोसँग व्यवस्थापन गर्नुपर्छ होइन त?
अब सबैले त्यही त, सबैले मेहनत गरेर, सबैले दुःख गरेर, सबै राम्रोसँग काम गरेर यो अफिस आएपछि मैले तलब खाएको छ, यो तलबको खाएको काम मैले गर्नुपर्छ भनेर गर्नुपर्छ कि सबैले। मैले तलब खा
तलब मात्रै नभएर अझ देशलाई सम्झेर, जनतालाई सम्झेर होइन?
त्यो त सम्झिँदैन होला, कसैले बिर्सिसक्यो होला त्यो त, त्यस्तो त सम्झिन्छ जस्तो लाग्दैन। अरू केही नभए पनि हामी आएर हामीले हाजिर गरेपछि हामीले तलब त खान्छौँ नि दिनभरिमा, हामीले आएपछि आएको दिनको तलब त हामी खान्छौँ नि, त्यो तलबको मात्रै काम त्यो पुरा हुने गरी काम गरे पनि धेरै उँभो लाग्छ सबैले के।
हो त नि, गर्दैन नि यहाँ काम त्यसरी।
ए कता भएको छन् कता भएको छन् मान्छेहरू यहाँ।
अब सरकारले नै हो गर्ने होइन, यो संस्थालाई राम्रो बनाउने भनेको। अब अरूले त कसले सक्छ र? सरकारले चाहिँ के गरिदियोस् जस्तो लाग्छ त हजुरलाई? के छोडिदियोस् लत्तो जेसुकै होस् भनेर छोडिदियोस् कि होइन अब लगानी पनि लगाओस्, अलि बढाओस्,
सरकारले छोडे पनि, सरकारले छोड्न पनि छोडेको छैन, अब के भन्नु गर्नु पनि गरेको छैन, अल्झाएर राखेको छ के यसलाई।
गर्न पनि गरेको छैन। बरु त्यसो हुनुभन्दा कि त बन्द गरिदियोस्,
अब आफूले खाएको जागिर बच्चैदेखि खाएको जागिर बन्द गरेस् त भन्न सक्दिनँ म होइन, बन्द त नहोस् होइन।
बन्द त किन गर्ने है, रोजगारी बन्द गरे
हामीले नखाए पनि अर्को आउने भविष्यमा आउनेहरू भाइ बहिनीहरूले अब जसले पनि खान्छन् जागिर, हाम्रो बन्द त कहिल्यै नहोस् होइन।
राम्रो बनाओस्,
तर अब जानेहरूलाई पनि राम्रोसँग पैसा दिउन् सरकारले पनि, अफिसले दिन सके नसके पनि, किनभने हाम्रो अफिस यो अब भनौँ न यो अन्कन्टार जङ्गलमा त छैन नि, हाम्रो यस्तो काठमाडौँ जस्तो ठाउँमा छ होइन।
हो त नि।
अब यो सरकारले नि यत्रो जग्गा भएको ठाउँमा त सरकारले नि केही व्यवस्था गरेर दिन सक्नु पर्थ्यो नि त, हामीलाई पर्दैन। गएको मान्छेलाई पैसा त रिटायर भएर गएको मान्छेको एकजनाको पैसा दिएन। अब हामीलाई थाहा त छैन है, अब हामी त मन्त्रालय त गएको छैन, तैपनि उता गयो भने ओहो एकजनाको यत्रो पैसा भन्छन् रे, एकजनाको 50 लाख 40 लाख भन्छन् रे। अब जिन्दगीभरि हामीले दुःख त गऱ्यौँ त, अहिले 40-50 लाख भनेको पैसा के हो र हामीलाई होइन र?
त्यही त नि, त्यही त नि। काम गरेकै 40, 41, 42 वर्ष भइसक्यो।
अनि त्यस्तोमा पनि त्यत्रो पैसा, सचिवहरूले पनि त्यस्तो भन्छ रे, हाम्रो त यति 20 लाख आउँदैन थियो, यिनीहरूको 50 लाख आमै कहाँबाट दिने भन्छन् रे के मन्त्रालय गयो भने।
अनि यदि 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 मन्त्रीलाई भेट्नलाई पाउने हो भने अहिले तपाईँ के भन्नुहुन्थ्यो होला मन्त्रीसँग कुरा गर्न पाउने हो भने?
उनीहरूले हाम्रो कुरा एउटा कानले सुन्ने एउटा कानले उडाउने हो भन्ने त के भन्नु त हामीले।
तैपनि भन्न चाहिँ के भन्छ भन्नु न।
तैपनि हाम्रो औषधि चाहिँ ल्याइदिनु भन्नु पर्छ।
अब हाम्रो औषधि चाहिँ सरकारले लिइदिनुहोस्, हाम्रो निम्तिहरूलाई जोगाइदिनुहोस्, सधैँको लागि चलाइदिनुहोस्, सबै औषधि सरकारले लिइदिनुहोस् भन्न चाहन्छु। अब गएको कर्मचारीहरूको पनि सबैको पैसा लिएर जान पाऊँ, गइसकेकोहरूले नि पैसा पाऊँ, हामीले पनि जाने बेलामा पैसा लिएर जान पाऊँ भन्न चाहन्छु नि। अब हाम्रो अफिसलाई नडुबाइदिनुहोस्, बन्द नगरिदिनुहोस्, राम्रोसँग चलाइदिनुहोस्, सधैँ हराभरा बनाइदिनुहोस्। हामी सधैँ हामीले जागिर खाएको जता हिँड्दा हामी बुढी भएर हिँडे पनि हामीले जागिर खाएको अफिस हो भनेर यसो हेरेर खुसी भएर जान पाऊँ भन्छु म चाहिँ।
यो कतिवटा प्याकेजिङ गर्नुभएको छ यसमा?
यो एउटा 25-25 को लाइन राख्ने, 50वटा हुन्छ, माथि 50वटा राख्ने, यो गर्नुपर्छ।
यो कतिवटा भयो यो? 3 4 5 6 7 8 9 10।
म नि जान्दछु कि भनेर कि।
नजान्ने कुरै हुँदैन। अब आफ्नो इच्छा हुन्छ होइन, आफूले जस्तै
त्यहाँ 10वटा छ यसमा। ल ल लिनुहोस्।
10वटाले होइन कि 12वटा राख्नुपर्छ, एकचोटि 12 एकचोटि 13, कि नभए म चाहिँ 4 4 8 8वटा दुईचोटि राख्छु, एकचोटि 9वटा राख्छु।
ए ए
यो हात एकदम यस्तो तन्काउनु पर्दैन, अलि हल्का।
ठिक ठिक ठिक। दुख्छ हात यसो गर्दाखेरि?
कस्तो यो औँला दुखेर कस्तो हुन्छ नि, दिनभरि काम गरेर यो औँला, यो कहिले काहीँ त यो घरमा भाँडा समाउनु मिल्दैन, कस्तो दुख्छ हामीलाई, यो पाटा पाटा कस्तो दुख्छ हामीलाई, कस्तो काम गर्नुपर्छ।
हो हो। आज कति प्याकेजिङ गर्नुभयो त?
ऊ गर्दैछु, अघि अलि गरेको लगिसक्यो।
कहाँ लगेर चाहिँ कहाँ स्टोरमा राखेको कि कहाँ लग्यो त?
पाकिस्तान चौकीले, पाकिस्तान चौकीले स्टोरमा राख्छ, बिक्री भएको छैन भन्छन्।
त्यही त बिक्री भएर हिँड्छ, स्टोरमा राख्ने त्यही त हो नि।
त्यो यो यस्तो यस्तो जीवनजल सिटामोल यस्तो यस्तो जस्तो कुरो त सरकारले लिइदिएको भए राम्रो नि, त्यो बिक्री नहुने कुरा नै होइन।
कति राम्रो हुन्छ
मान्छेले यो औषधि के भन्ने थाहा, यो कलरले थाहा पाउँछ, सिटामोलको पट्टै थाहा हुन्छ।
त्यो। बाहिर तपाईँ पनि मेडिकलमा कहिले कहिले जीवनजल सिटामोलहरू किन्नुहुन्छ?
किन्छु कहिले काहीँ चाहियो, अर्को पाइन्छ, यो त पाइँदै पाइँदैन
अनि यही पाइन्छ कि अर्को पाइन्छ त? यो चाहिँ किन नपाइया त?
खै। अब औषधि पसलहरूले पनि पहिला पहिला अब त्यो कोरोना यता उता के के हुँदाखेरि अब कसले अब भनौँ न सरकारले कता कता बाँड्नलाई यहाँ एकदम अर्डर आउँछ नि, त्यति बेला त फ्री बाँड्ने पनि आउँछ पहिला पहिला। त्यस्तो आउँदा त्यस्तो बाँड्ने बेला उनीहरूलाई दिँदा दिँदा यहाँ पसललाई दिन सक्दैन पसललाई, अनि त्यति बेला नदिएको भनेर अहिले लिँदैन अरे पसलले, त्यसो भन्ने सुन्छु कि।
त्यही त।
अब हामीले त बाहिर कुरा त हामीलाई थाहा छैन,
तपाईँहरूलाई चाहिँ त्यो पखाला लागेको बेलामा यसको बढी विश्वास लाग्छ कि औषधि पसलको बढी विश्वास लाग्छ?
अब हामी त यही खाएको यही खाएको, हामीलाई त प्रेसर लो हुँदा पनि हुन्छ यो।
ए काम गर्छ?
प्रेसर लो भएर हामीलाई एकदम भाउनेर चक्कर लाग्यो भने आधी राखेर एक गिलास पानी सुतेर एकछिन खाइदियो, एकदम के केही छिनको लागि, पछि त हामी केही गर्न सक्छौँ, त्यति बेलाको लागि चाहिँ एकदम ऊ गर्छ।
यहाँ काम गर्नेलाई फ्रीमा त पाउनुहुन्न नि यो।
होइन, हामीले यसो एक दुई प्याकेट दिनुहुन्छ, नदिनु होइन।
ए
यसो चाहियो भने हामीले अब आफूलाई एक प्याकेट खानु पऱ्यो, दुई प्याकेट एक दुई पट्टा सिटामोल चाहियो भने दिनुहुन्छ, त्यो भन्नु मिल्दैन, दिनुहुन्छ।
अब सक्यो जीवनजलको काम चाहिँ लगभग सक्यो त?
होइन, आउँदैछ, आज यो एक ब्याच सकिएको छैन, आउँदैछ, अर्को आउँदैछ।
ए आउँछ? ए दिनभरिमा कति जति प्याकेजिङ होला त आज? सबै कति कार्टुन भयो, कति कार्टुनको तपाईँको टार्गेट?
अब अहिले त अलि हल्का हल्कै छ, अब स्टोरमा पनि तन्नु भएको भएर होइन, नत्र हामी एक ब्याच डेढ ब्याच चाहिँ हामी सकाउँछौँ।
नत्र त गफै गर्न नपाइँदैछ अरू बेला भए त।
एकदम नन स्टप यो गर्नुपर्छ, गर्ने भने भुल्छ नि त, अनि गफ गऱ्यो भने गफ चाहिँ त्यति गर्न पाइँदैन, मजाले गर्छौँ हामी।
ल ल काम गर्नु, ल डिस्टर्ब गरेँ सरी त्यसको लागि।
छैन केही छैन।
है।